पानी परेको परेछ आज त, पोखरी त भरेछ नि, यति माथि पो आएछ, त्यसको झरेछ। पानी नपर्दा कस्तो राम्रो। ब्रेड डामेर अन्डासँग खानुपर्छ, मिठो हुन्छ। घिउमा डामेकै मिठो लाग्छ मलाई चाहिँ यो ब्रेड। म पहिला घिउ त खान्न थिएँ कि, पछिबाट अहिले कान्छाले गर्दा बानी भएको नि। Ready and flip. यो कालो कालो चाहिँ मरिच लगाएको है। ला, त फुल पो लड्यो त पाइपले। सरी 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 सरी, यो त यत्तिकै नरोपिकन यत्रो भयो, यसलाई आज रोपिदिन्छु। यो मखमली हो। पनि उ त्यही हो, पानी परेको परेछ बिहानदेखि राति नै पनि पानी परेको परेछ। आज त ड्युटी पनि छाता ओढेर जानु पर्यो। बिहान रातभरि पनि पर्यो, बिहानभरि पनि पर्यो। पानी नि रोकिएन, अघि आउँदा पनि यस्तै थियो, अहिले जाने बेलामा पनि यस्तै छ। ल अब हामी घर फिरेको। पानी रोकिने नामै लिएन हौ आज त, कति साह्रो पानी परेको। पोखरी नै पुरा भरिन आँटेछ होइन, माथिसम्म आएछ, पानी परेको परेछ। आज बिहान पानी परेको त कति भइसक्यो होइन, पानी परेको परेछ। अनि के भन्छ, आज त यहाँ मिक्लाजुङ गाउँपालिकाले स्कुलहरू सबै बिदा दिएको रहेछ है, पानी लगातार परेर। अनि अलिकति रिस्क पनि हुन्छ नि त, कति टाढा टाढाबाट केटाकेटीहरू आउँछन्, अनि पहिरोहरू गएर हुन्छ, कतै कतै माटोको ढुस्काहरू झरिरहेको हुन्छ है। अनि म चाहिँ बिहान यहाँ फापरको रोटी बनाउँदैछु, फापर र आटा मिक्स गरेर। अस्ति दिदीले पठाइदिनु भएको थियो नि पिठो फापरको हो, त्यसको र आटाको पिठो मिक्स गरेर रोटी बनाउँदैछु। अनि यहाँ दुईजना अघि बिहानै आइपुगेछ, पप्पी र रकी। Pappu and Raku. Hello, hello Pappu and Raku. Thomas अर्को होइन, एकचोटि फ्लिप हानिदिउँ। 3 बजेर केही सुनिँदैन हो पानीले। पानी परेर परेर सबै हाल भएछ। मैले यो उयो गमलाहरू यत्तिकै राखेको थिएँ। हो, एजेलिया यहाँ रेडको कोपिला लागेछ। यहाँ त पुरा हिल्लै हिलो पो हुन्छ त। अहिले यहाँ ठ्याक्कै, त्यही भएर यो इँटाहरू ओछ्याएको। एजेलिया फुलिरहेको रहेछ। टनल भिजिटमा हिँडेको है म, टनल टुरमा। टनलमा त पानी जम्मै होला हौ यता भित्रको। ओ, कसले त बनाएको। पानी पर्यो, तातो तातो खाना खाने अब। हाम्रो यो मिक्लाजुङ गाउँपालिकाको सरकारले स्कुलहरू चाहिँ आज बिदा दिएको छ होइन, यो भारी वर्षाले गर्दाखेरि। तर अब हाम्रो त स्वास्थ्यको त हुँदैन नि त हत्तापत्ता। अब उही, अति नै भयो भने मात्रै हो, तर अब धेरै टाढोको स्वास्थ्यकर्मी त आउन सक्दैन होइन, अनि उहाँहरूलाई त छुट भइहाल्छ। हाम्रो त नजिकै पनि हो। अब एकछिन बसेर, त्यसो त यस्तो झरीमा कोही आउँदैनन् पनि, तैपनि यसो अफिसमा गएर आफ्नो ड्युटी त गरिराख्नु पर्यो होइन, हाजिर त जनाउनु पर्यो। अनि त्यही भएर म चाहिँ आएको। पानी त के साह्रो परिरहेछ, सिक्सिको सिक्सिको हिँड्दै आएको। कति बेर लाग्छ भने मलाई यहाँ आइपुग्न 15 मिनट लाग्छ हिँडेर। अब फेरि सिक्सिकोमा सबै चप्पलले लुगाभरि पछाडि फोहोर पारिदिन्छ अनि पुग्यो। ल पानी अघि हिँड्दा पनि पानी पानी, अब छुट्टी भयो पानी पानी, अब हिँड्ने हो। अब लाग्यो घर जानु परेन। यो चक्लेट मगाएको थिएँ क्या रमेश भाइको पसलमा। यो अस्ति नै के भन्छ यो, विश्वकर्मा पूजाको दिन त्यहाँ झोलुङ्गे पुलको उद्घाटन हुँदाखेरि यो चक्लेट दिनुभएको रहेछ, अनि म चाहिँ मिठो लाग्यो कि, अनि त्यहाँ भाइलाई मगाएको नि ल्याउनु नि भनेर उहाँले ल्याउनु भएछ। एक प्याकेट लिएर हिँडेको, अब राखिरहेको कहिले केटाकेटीहरू आउँछन् अनि एउटा एउटा दिनुपर्छ, आफूले पनि खानुपर्छ। आजको number. It's a good Friday. Sukuti. Hi everyone, good morning. अनि आरामै हुनुहुन्छ? अहिले अब पुरा भारी वर्षा भइरहेछ देशभरि नै होइन। अनि धन्न आज चाहिँ हाम्रो छुट्टी भयो अनि घरमै छौँ हामी। बिहानै राति पनि बिउजिँदा पानी यस्तो परिरहेको थियो, अहिले बिहान उठ्दा पनि त्यस्तै छ। यहाँ मासतिर एकछिन हेर्न जानु पर्यो, पोखरी भर्यो कि भन्ने मलाई लागिरहेछ। पोखरी हेर्नु पर्ला। अनि त्यहाँ उतापट्टि पानीहरू कस्तो छ हेर्छु। ए यो फुल त पानी पर्दा त लुत्तुक्कै हेर्नुहोस्। लो पोखरी त भरेछ नि, यति माथि पो आएछ। यहाँ त कहाँ यति माथि थियो त सधैँ होइन, यहीँ छ। Look at this पोखरी। तर कान्छाले यहाँनिर हिजो बनाउँदै थियो धन्न, राति यहाँ बनाएर राम्रो गरेछ, नत्र त राति पड्किन्थ्यो होला फुलहरू। क्या हो रहा है? आमामामा, यहाँ त खोल्सै पो बगिरहेको रहेछ। ओहो हो, सानो सानो कुलोको पानी थियो, यहाँ त खोल्सा भएछ फेरि। सलम दिदीहरूको घरबाट त कुलो आउँदैछ है क्या हो, उताबाट पनि आउँदैछ। यो भित्ता ढिस्को झरेछ। यो माटो अलिक कमसल छ हौ, पहिला पनि अलिअलि झरेको थियो त्यो 78 सालको पहिरो आएको बेलामा। त्यो सबै ठिक छ। यहाँ एरियाहरू त सेफ छ, एकदम छप्प बसेको ठाउँ छ कि। यो अब पारी सेवा, यो पारी पारी पहिरोले ढाकेको ठाउँहरू अलिक डेन्जर छ। आहै पानी परेर के गर्नु दिएन, अल्छी लाग्दो दिन छ। लाइट पनि छैन, नेट पनि गयो। अब
अन्धकारमा छौँ।
दुईजना अब यहाँ तास खेल्नु लागेको, फेरि आज छुट्टी पनि सबै मिल्यो नि त।
त्यसैले केटी खेल्नुपर्छ, केटी।
केटी खेल्दैछु है। सबै बोट
केटीमा अब यस्तो मात्र आयो है। डाबले खायो, नन कलरलाई छक्का रनले खायो, होइन? लास्टको चाहिँ खायो।
फर्स्ट मेरो।
कसको रे? लानु लानु, पैसा लानु, सबै लानु त्यो।
ए फेरि पानी परिसकेपछि त राम्रो देखिन्छ। अब चाहिँ रोकिएला कि पानी, अनि ठ्याक्क पानी पर्नु रोक्यो, तर अब भोलिसम्म पर्छ त भनेछ। खुलिरहेछ है, एकछिन भए पनि पानी रोक्यो। कत्रो खोला बज्दैछ, कहाँ टाढाको खोला, बाढी आयो होला।
डाउन अब।
गिलो चटपटे र तुम्बा। ल है, कति दिन पछाडि घाम लाग्यो। हिउँ पनि परेछ यतिको चट्टानतिर। यहाँ यो चट्टान कालो थियो होइन, त्यहाँ हिउँ परेछ है। पानी परेर हत्तु खेलाइरहेको थियो। अब 3 दिनको पानीले बारीहरूमा के के भएछ हेर्नु जाउँ भनेर नि।
गरम छ।
पारी हिमाल पनि देखिरहेछ है आज। यहाँ अस्ति लसुन रोपेको यहाँ छेउमा चाहिँ लडेछ कि ढिस्को। कुखुरालाई चारो लाउँदैछ। हिलो हिलो भएछ नि यिनीहरूको। अब मजाले पाकेछ, टिप्ने बेला भएछ। अब यहाँ पानीले गर्दाखेरि यता आउनै पाएको थिएन। अब भरे आज दिउँसोभर घाम लाग्ने रहेछ, भरे आएर टिप्नुपर्छ। म यहाँ चन्द्रकला काकी र पर आशिका बहिनीलाई एउटा एउटा काँक्रा लगिदिनु पर्यो भनेको, काँक्रा थुप्रै छ, छिप्पिनु पनि सुरु गरिसकेछ, कुन लग्दैन नि, के गर्नु यो काँक्राहरू।
एउटा भयो, अब अर्को टिप्नु पर्ला। मलाई पनि एउटा लगिदिनु पर्ला। कुन चाहिँ लगिदिउँ हौ? ल, रेडी रेडी। पानी नपर्दा कस्तो राम्रो हुन्छ यो फुल।